खाना भने चाहिँ पहिल्यै खानुपर्छ कि खान्छ, काम भनेको पछि गर्ने हो।
त्यो चाहिँ एकदम सही हो।
हो कि होइन? अब हामी भोकै भोकै हिँड्दा त्यो तिनीहरूलाई थाहा हुन्छ त्यो साहबहरूलाई, आमै यो ड्राइभरहरू बिचरा भात खान पाएको छैन होला, ल यिनीहरूलाई के देऊ त भन्छ, भन्दैन नि।
कुन अनि त्यही भएर पहिला आफ्नो ज्यान चाहिँ एकदम बलियो बनाइहाल्नु।
कान्छाका बाबामाले हेऱ्यो भने फेरि ल हाम्रो कान्छा त गाडी सिक्नु गएको त पुरै भात पकाउनु पो रहेछ हाम्रो ड्राइभरले भने मलाई फोन गरेर हो नि फेरि। यो चाहिँ हामीले भात पकाउनु लाग्यो, भात पकाएर के अरे भात पकाउनु राख्यो होइन। अब लकडाउनको समयले गर्दाखेरि चाहिँ यसरी दुःख पाएर चाहिँ खान लाग्यो हो।
कुनै स्पेसल भिडियो बन्ने भयो क्या आज।
त्यो स्पेसल ठाउँमा होइन टक्क रोकेर पानी भात नखाएको भने कहाँ हुन्छ,
आनन्दले टक्क आज चाहिँ यो मेरो
सबै पानी भएर पानी भयो।
हाम्रो इन्द्र दाई अब युट्युबमा छाउने भयो टक्क लाएर।
घरतिर सबै त्यहाँ हो यो लिएर। आज चाहिँ अब यो के भन्छ घाँसी कुवाको ओह्रालोमा पानी थापेको अवस्था। उसले चाहिँ फेरि मासु चाहिँ कुकुरले खुत्तै लिएर जाँदा नि
हामी चाहिँ अब खाना बनाउने तर्खरमा छौँ है। खाना बनाउने तर्खरमा अब यो ग्यास हामी यहाँ गर्छौँ। यहाँ प्याज छ, टमाटर, सबै चिज हामीसँग छ, चामल छ यहाँ है। यहाँबाट राम्रो दृश्य पनि देख्न सक्छौँ हामी, राम्रो दृश्य।
चामल सबै गयो के हो त?
मेरो भिडियो बनाउने मात्रै काम हुन्छ आज।
सकियो जस्तो ग्यास त्यसको पनि। केमा हाल्नु त्यसलाई? लास्टमा आफ्नो जम्मै
यस्तो।
अनि माथि चाहिँ मगरे जस्तो एकदमै।
अझै ढाकेर राख त, अनि टक्क हुन्छ। अलिअलि पानी हालिदिएपछि नुन मरमसला केही हालेको छैन नि है।
के भएको यार, बौलाइसकेको छु यार,
किन
केही नहाल्यो बसिरहेको अहिलेसम्म।
हालेको छैन? अहिले पछि हाले नि हुन्छ।
दिमाग पनि कहाँ कहाँ घुम्यो अचम्म लाग्यो।
मरमसलाहरू हाल, अनि त्यसपछि एकचोटि चलाएर ढाकिदेऊ। बनाउनु यस्तो त खान्छ, तर पानी हाल्दा ठिकै हुन्छ होला।
चलाउनु नचलाउन डढेको जस्तो लाग्छ। त्यहाँ तान्दिनँ
ल ओइ यामा सातो गयो यार।
पाकिसकेको पुरै भुतले खोज्नुपर्छ त यहाँनिर।
पोखिन थाल्थ्यो,
दाजु फेरि घरमा आउँदा फेरि खम्बाको ग्यास अलिक अल्टो ठाउँ भयो कि जस्तो लाग्यो।
पानी राख अझ अलिकति, के पुग्छ।
यसले अलिकति हालौँ न, छिटो खानु भन्ने लाग्छ।
बाबा यस्तो स्पेसल बास्ना आयो यार यार। ल अब उम्लिन देऊ, ढाकिदेऊ, अलग्ग ढाकिदेऊ त देउले।
छोड्दिनँ
अँ चलाऊ,
ए टिकटक खतरा आइदिएर होइन।
टिकटकमा नि हालिदिन्छु यो।
आउनु आउनु, पहिला यो खाउँ अनि त्यहाँबाट गरौँ।
होइन यो फाइनल यति गरेर पहिला उ गरौँ, पस्केर अनि खान। यति पस्केको के
ठिक्क 10:45 भयो है।
म यो टेकिदिन्छु है।
अफिस टाइम हो।
खाना पनि अफिस टाइम भयो क्या।
यहाँ 10 अफिस टाइम कति हो?
खाना भने चाहिँ पहिल्यै खानुपर्छ कि कान्छ, काम भनेको पछि गर्ने हो, हो कि होइन?
त्यो चाहिँ एकदम सही हो।
अब हामी भोकै भोकै हिँड्दा त्यो तिनीहरूलाई थाहा हुन्छ त्यो साहबहरूलाई, आमै यो ड्राइभरहरू बिचरा भात खान पाएको छैन होला, ल यिनीहरूलाई के दियो त भन्छ, भन्दैन नि,
कुन अनि त्यही भएर पहिला आफ्नो ज्यान चाहिँ एकदम बलियो बनाइहाल्ने।
किन थाहा तिनीहरूलाई केही मतलब होइन।
हो नि। अब सधैँ खाइरहने होटलमा त ओ दाइ बाहिर बाहिर भित्र नआउनु त, ल कति नमजा भयो त्यो।
अनि
त्यो कारणले गर्दा भन्दैन रहेछ।
त्यहाँ त भन्दैन नि। अन्त अस्ति उहाँ तुरतुरे पनि भनेन हामीलाई,
ए अस्ति तपाईँ जानुभयो उता तुरतुरे पनि?
उता
ए कता तुरतुरे? उता ए अँ उता तनहुँ तुरतुरे, यताको तुरतुरे
उहाँबाट चाहिँ नि अब त्यहाँ खाना खानलाई रोकेर सोध्न गएको, दाइ भित्र न कति नमजा लाग्यो त मलाई त हेर। मासु चट्ट छानेर हाल्नु छोरीलाई बराबर, कोही लेको कोही मासु टक्क।
पर्दैन तपाईँहरूले खानु, मलाई त ग्रेभी मात्रै भयो नि हुन्छ।
बराबर एकचोटि हाल्नु होइन।
कान्छाको बाबामाले हेऱ्यो भने फेरि ल हाम्रो कान्छा त गाडी सिक्नु गएको त पुरै भात पकाउनु पो रहेछ हाम्रो ड्राइभरले भन्यो फेरि मलाई फोन गरेर हो नि फेरि। यो चाहिँ हामीले भात पकाउनु लाग्यो, भात पकाएर के अरे भात पकाउनु राख्यो होइन। अब लकडाउनको समयले गर्दाखेरि चाहिँ यसरी दुःख पाएर चाहिँ खान लाग्यो हो।
कुनै कुनै चाहिँ साउन्ड राख्ने हो त है, नत्र अरू म्युजिक राखिदिने हो।
दाइ खाउँ खाउँ।
ल ल ल मिनट चलेछ
हजुर
मिनट गर्दाखेरि मिनट
होइन, जस रमाइलो भइरहेछ ल, त्यति भयो नि भयो।
भिडियो गरिदिइराख्नु दाइ।
आजको त दिन धेरै रमाइलो है।
उता उता गऱ्यो तल तल सबै हुन्छ नि।
लकडाउनले गर्दाखेरि गाडीमा खाना पकाएर खानु हल्का रमाइलो।